आज चाहिँ हामी केटा हो एउटा हुन्छ नि एउटा charity live.
Suresh Chitti sent 100 rupees. Small help from my side, lots of love, Dada.
आजको डोनेसन, आज हामीले लाइभबाट जति पैसा कमाउँछौँ त्यो चाहिँ सबै आज हामी च्यारिटीमा दिनेछौँ है। भन्नाले एउटा भाइ हुनुहुन्छ, शङ्कर पोखरेल भन्ने भाइ हुनुहुन्छ, हिजो च्याटमा स्प्याम गरिरहनु भएको थियो टिकटकमा, मैले चाहिँ थाहा पाइनँ। अनि बेलुका सुत्ने बेलामा त्यो भाइले मलाई इन्स्टाग्राममा ट्याग गरेको रहेछ स्टोरी हालेर। अनि हेरेको भाइ चाहिँ एकदमै जमानादेखिकै एउटा भनौँ न पब्जी कम्युनिटीको फ्यान, एउटा स्पोर्ट्सको फ्यान है, हो र स्पोर्ट्सको पनि फ्यान, डिआरएसको पनि फ्यान, एउटा नभनौँ एउटा नेपाली टिमको फ्यान र तर उसले चाहिँ मनबाट चाहिँ एकदमै हो र स्पोर्ट्सलाई चाहिँ एकदमै सपोर्ट गर्ने रहेछ। अब हो र स्पोर्ट्स, डिआरएस, टिटुके भन्दा पनि एउटा ऊ स्पोर्ट्स फ्यान भनेर हामीले उसलाई चिन्नुपर्छ होइन। त्यसको कारणले गर्दाखेरि उसको नानी, एउटा सानो नानी, 4 वर्षको नानीलाई चाहिँ, चार कति वर्षको नानी, 4 वर्षै भने जस्तो लाग्यो होइन, यस नानीलाई चाहिँ क्यान्सर जस्तो रोग, दुश्मनलाई पनि नलाग्ने रोग है, नलागोस् भन्ने रोग, त्यस्तो रोगको शिकार 4 वर्षको 5 वर्षको उमेरमा लागेको रहेछ। अनि भाइलाई चाहिँ लगभग 14-15 लाख रुपियाँ लाग्ने रहेछ कि उपचार गर्नको लागि, 14-15 लाख जति खर्च गर्नुपर्छ भनेको रहेछ।
हिजो कस्तो चिलाएको थियो, काइँयोले खरखर कोरे।
च्यारिटीको दिन त यो नेपाली सुपर च्याटको यो काइँयोले खरखर पनि हटाउनु पर्ने थियो। अब ठिक छ, हटाउन अलिक टाइम लाग्छ होला, आउँदैन मलाई होइन, खरखरै भइराखोस्।
Saugat Jyoti sent 1000 rupees. Get well soon.
तर मैले भन्नु खोजेको कुरा चाहिँ हामी एउटा गेमिङ कम्युनिटीको मान्छे, एउटा गेमिङ कम्युनिटीको एउटा फ्यान्स, एउटा फ्यानलाई उसको बच्चालाई त्यस्तो भइरहेछ, तिमीहरूले गर्दाखेरि हामी गेमिङ कम्युनिटी, तिमीहरू एउटा सपोर्टर, तिमीहरू एउटा अडियन्सहरूले गर्दाखेरि आज म स्ट्रिमर भएको छु, कोही प्लेयर भएको छन्, कोही होइन भनौँ न आफ्नो आफ्नो ठाउँमा हामी पुगिरहेछौँ, हामीले आफ्नो लाइफ जिरहेछौँ।
पेन्टी लान सानो पार्छु तानो मेरो बाह्र जापनी हुने भानु मेरो गुल्ला।
कसको कारणले गर्दाखेरि भन्दाखेरि त्यो सबै तपाईँहरूको कारणले गर्दाखेरि हो। अहिले जुन लाइफ मैले जिरहेको छु, मेरो केटाहरूले जिरहेछन्, सबैजनाले जिरहेछन्, प्लेयरहरूले जिरहेछन्, त्यो सबै तपाईँहरूको कारणले गर्दाखेरि हो। र तपाईँहरूलाई पनि दुःख पर्दाखेरि, तपाईँहरूलाई पनि गाह्रो पर्दाखेरि हामीले गर्नुपर्ने कुराहरू हामीले गर्नुपर्ने हाम्रो कर्तव्य हो होइन त। त्यसको कारणले गर्दाखेरि एउटा भाइ, एउटा सानो उमेरको भाइ, बिहे गरेर नानी जन्माएको भाइ, नानीलाई अब क्यान्सर जस्तो रोग लाग्दाखेरि त्यो चाहिँ हाम्रो एउटा दायित्व हुन्छ कि हामीले पनि एउटा सपोर्ट गर्नुपर्छ केटाहरूलाई। किन भन्दा उनीहरूले हामीलाई सपोर्ट गरेर यहाँ पुऱ्याएको छ भने अफकोर्स उनीहरूलाई चाहिएको बेला हाम्रो पनि उनीहरूले हामीलाई सपोर्ट गर भनेर बिन्ती गरिरहेछ भने हामीले उसलाई सपोर्ट पनि गर्नुपर्छ, बुझ्यौ नि केटा हो। त्यही भएर चाहिँ सबैजना हामी एउटा गेमिङ कम्युनिटीको पावर देखाउँ। हाम्रो गेमिङ कम्युनिटीमा यतिको युनिटी छ, हामीलाई सपोर्ट गर्नेहरूलाई हामी सपोर्ट गर्छौँ, रिटर्न ब्याक गर्छौँ, कसरी हुन्छ या होइन हुन्छ नि। त्यही भएर चाहिँ आजको च्यारिटी चाहिँ उसको नानीको लागि हामीले जतिसुकै हामीले आज तपाईँहरूले 50, 100, 200, 400, 500 जति जति सपोर्ट गर्नुहुन्छ त्यो सबै भाइलाई हामी बुझाउनेछौँ लगभग।